नमस्कार, म गणेश। आज तपाईहरुलाई यो पोखराको अति नै अहिले चर्चित फिर्के खोलाको संरचना, फिर्के खोलाको मापदण्डभित्र पर्ने अनाधिकृत संरचना कहाँ कहाँ भत्काइयो भनेर तपाईहरुलाई मैले म्यापसहित यहाँ भिडियो राखिदिएको छु। कृपया यो भिडियोलाई अन्तसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। आशा छ तपाईहरुले भिडियो मन पराउनुहुनेछ। बागलुङ बस पार्क जाने, पर्स्याङबाट बागलुङ बस पार्क जाने यो पुल नम्बर 39 को एरिया हो। तपाईले म्यापमा पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि फिर्के खोला छेउको अनाधिकृत संरचनाहरू यसरी भत्काइएको छ। यसको एउटा भिडियो मैले पहिला नै अपलोड गरिसकेको छु। कृपया त्यो भिडियो पनि हेर्न चाहनुभयो भने तपाईले हेर्न सक्नुहुन्छ। सोपाल तमु समाज बगाले टोल को एरियाको हो। तपाईले त्यो म्यापमा पनि हेर्न सक्नुहुन्छ। तपाईले त्यो टिकटकतिर एउटा घर देख्नुभएको थियो र नयाँ घर भत्काइएको, त्यो पनि यही पुलकै छेउमा पर्छ। यो तपाईले पृष्ठभूमिमा देख्नुभएको यो चाहिँ यो घर त्यही घर हो। यो सिधा यो सोपाल तमु समाजको पारिपट्टि, रोडको पारिपट्टि पर्छ। यही घर तपाईले चाहिँ टिकटकतिर पनि देख्नुभएको थियो। यो चाहिँ सोपाल समाज घरको उत्तरतिरको गेट हो। यो पनि अलिअलि भत्काइएको छ। अनि तलतिर पनि अगाडि पनि निकै भत्काइएको छ यसको सोपाल समाज, सोपाल तमु समाज घरको। यो अगाडि यो चाहिँ सोपाल तमु समाजको अगाडिको भाग हो। यसको अगाडिको गेट पनि भत्काइएको रहेछ। साथै यो तलतिरको पनि सबै संरचनाहरू भत्काइएको यहाँ ड्रोन सुटबाट देखिएको छ।
शान्ति मार्ग भन्ने बाटोमा बनाएको, यो खोलाकै छेउमा बनाएको घर हो। यो मैले अस्ति पहिलाको भिडियोमा पनि हालेको थिएँ, सायद यो घर भत्काइन्छ होला भनेर, नभन्दा यो घर यसरी भत्काइएको छ। किनकि यो पनि फिर्के खोलाको मापदण्डभित्र पर्ने भएकोले यसरी यसको झ्यालहरू यसरी भत्काइएको छ। फिर्के तमु समाजको घर हो। यो पनि पूर्ण रूपले भत्काएको छ, किनकि यो पनि फिर्के खोलाको मापदण्डभित्र परेको हुनाले यसलाई पनि पूर्ण रूपले भत्काइएको छ। प्रगति मार्ग विकास टोलको एरिया हो। यो सिर्जना चोक र 0 किलोमिटरको बिचमा यो एरिया पर्छ। यहाँ पनि यसरी भत्काइएको छ। मैले तपाईँहरूलाई गुगल म्यापमा पनि मार्किङ गरेर देखाएको छु, तपाईँ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। पोखरामा लगभग फिर्के खोलाको मापदण्डभित्र पर्ने अनाधिकृत संरचनाहरू मुख्यतः भत्काइएको मैले तपाईँलाई लगभग सम्पूर्ण भिडियो म्यापसहित राखिदिएको छु। कृपया अवश्य पनि हेर्नुहोला। मन्दिरको अगाडि यहाँनिर चाहिँ 5 तले ठुलो घर थियो र त्यो पनि भत्काइएको छ। यो मन्दिरको उतापट्टि चाहिँ नेपाल बहिरा सङ्घको एउटा कार्यालय घर पनि थियो, त्यो पनि भत्काइएको छ। यो जो 5 तले घर भनिएको छ, यो 5 तले घरको पिल्लर जग चाहिँ यसरी फिर्के खोला माथि नै पिल्लर हालेर बनाएको थियो घर। खोलाको मापदण्डभित्र फिर्के खोलाको छेउको लगभग संरचनाहरू, अनाधिकृत संरचनाहरू सबै भत्काएको छ। आशा राखौँ फिर्के खोलाले पुनः यसको फेरि वास्तविक रूप पाउनेछ अनि यो खोलाको छेउछाउ व्यवस्थित तरिकाले फेरि यसलाई चाहिने व्यवस्थित संरचनाहरू बन्नेछ भन्ने आशा राखौँ। देखिएको चाहिँ लिटल स्टेप सेकेन्डरी स्कुल हो। यसलाई पनि यसको यो लिटल स्टेप स्कुलको यो भवनलाई पनि यसरी भत्काइएको छ। भत्काउने क्रम अझै पनि जारी छ। सम्भवतः यो फिर्के खोलाको किनाराको मापदण्डमा पर्ने सबैभन्दा ठुलो संरचना चाहिँ यही होला।
यो चाहिँ लिटल स्टेप बोर्डिङभन्दा तलतिर को खोलाको छेउको अनाधिकृत संरचना हो। यसलाई पनि यसरी भत्काइएको छ। यो तपाईँ देख्न सक्नुहुन्छ। त्यो माथि बाँसघारीको भन्दा माथिपट्टि लिटल स्टेप बोर्डिङ छ, अनि त्यसको तलतिरको भाग हो यो। यसरी फिर्के खोलाको किनारामा बनाइएको, फिर्के खोलाको मापदण्डभित्र पर्ने यो अनाधिकृत संरचनालाई यहाँ यसरी भत्काइएको छ। यहाँभन्दा तलतिरको संरचना भने कहीँ पनि भत्काइएको छैन। मेरो यो भिडियोलाई अन्तसम्म हेरेर मेरो साथ दिनुहुने सम्पूर्णलाई मेरो हार्दिक धन्यवाद भन्दै फेरि अर्को भिडियोमा अवश्य नै भेट्नेछु। तबसम्मको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्। नमस्कार।